गाइजहरू हेरौँ है, आज यहाँ फ्रीमा चाहिँ भइरहेको छ। यहाँ सुगर, थाइरोइड, प्रेसरहरू सबै सुरुमा फ्रीमा भइरहेको छ आज चाहिँ है। सिस्वा चोकमा ल आउनु होला सबैजना है त।
मनिना ढकाल।
ल यहाँ लोकेसन पनि हालिदिन्छु मैले। जाउँ गयो, जाउँ, भरे आउँला, भरे आउँला है। यत्रो लाइन नि, नाम टिपाएर जाने? बसौँ त, बसौँ।
रामचन्द्र थापा।
ल, फ्रीमा भइरहेको छ। यति आउनु होला है, आउनु होला। सुगर, प्रेसर, थाइरोइड आज फ्रीमा सिस्वा चोकमा है त। ल हेर्नुहोस् त, भिड यहाँ कति छ।
सेवा लिनुहोस् है। अलि ढिलो भएको छ, तर पनि धैर्य गरेर लिनुहोस्।
हामी कार्यक्रमलाई औपचारिक रूपमा लगिरहेका छौँ। त्यसै क्रममा हाम्रो उद्घाटन समारोह अगाडि पनि बढेको छ, यता सेवा पनि हामीले निरन्तर दिइरहेकै छौँ। यहाँहरू सबैलाई क्रमशः पालै पालो सेवा लिनुको निम्ति अनुरोध गर्दछु। यदि कसैको नाम छुटेको छ अथवा कसैको नाम पछाडि ढिला अगाडि यस्तो कस्तो कहीँ भएको छ भने कृपया यहाँले हामीलाई सूचित गर्नुहोला। हामी क्रमशः सबैलाई पालो दिनेछौँ र सबैलाई सेवा दिनेछौँ। हाम्रो उद्घाटन समारोह समापन पनि भइ पनि सकेको छ। हामी आजको दिनमा सबिना कुमाल, मन्जु कुमाल, धनबहादुर कुमाल, टिका कुमारी गुरुङ, टिका कुमारी यो कुमाल हो। मैना ढकाल। लक्ष्मी मरासैनी। हल्ला नगरिदिनु होला, कृपया अगाडि पनि काम गर्न दिनु होला, पछाडि पनि सुनिदिनु होला। कृष्णमाया तिवारी। दुर्गा त्रिपाठी पौडेल।
सिस्वा चोक, सिस्वा चोकको मन्दिरमा है गाइस, निःशुल्क जाँच भइरहेको छ।
लक्ष्मी कँडेल। रोशन थापा।
महिला दिदीबहिनीहरूमा धेरै चासोको कुरा भनेको पाठेघरको क्यान्सरको हो, होइन? पाठेघरको क्यान्सर भन्ने बित्तिकै धेरै हुन्छ पाठेघरको, अब पाठेघरको मेन पाठेघरकै क्यान्सर हुन्छ, त्यसपछि अन्डाकोषको क्यान्सर हुन्छ, अनि त्यसपछि पाठेघरको मुखको क्यान्सर हुन्छ, होइन? तर हामी सबै यसमा नेपाली दिदीबहिनीहरूमा देखिने भनेको चाहिँ पाठेघरको मुखको क्यान्सर हो। अनि एउटा के हो भनेदेखि पाठेघरको मुखको क्यान्सर चाहिँ हामीले पहिले नै पत्ता लगाउन सक्छौँ। अरू क्यान्सरहरू चाहिँ हामीलाई शरीरमा केही दुःख भयो, केही भयो भनेर केही आयो भने मात्रै थाहा हुन्छ, तर पाठेघरको मुखको क्यान्सर चाहिँ हामीले लाग्नुभन्दा अगाडि नै पहिले नै पत्ता लगाउन सकिन्छ। त्यही भएर यो पाठेघरको मुखको क्यान्सर चाहिँ हामीले पहिले नै टेस्ट गर्यो, जाँच गर्यो भने चाहिँ पहिला लाग्नुभन्दा अगाडि नै पत्ता लगाएर अनि त्यसपछि यसको उपचार गर्न सकिन्छ। अब पत्ता कसरी लगाउने भन्दाखेरि चाहिँ यो चाहिँ सरकारले पनि धेरै कोसिस गरेको छ, किनकि यो क्यान्सर चाहिँ हामीले एकदम कम गरेर लगभग जरैदेखि नै हटाउन सकिन्छ। अहिले चाहिँ त्यो नेपालमा यो क्यान्सरले नै गर्दा धेरै दिदीबहिनीहरूको ज्यान गइरहेको छ, तर यो हामीले चाहिँ हटाउन सकिन्छ। कसरी हटाउन सकिन्छ भने अब सरकारले गाउँ गाउँमा भिआइए भनेर क्याम्प गरेर हुन्छ, होइन? अब त्यो चाहिँ यस्तो ठाउँमा हो कि जहाँ ल्याब छैन, ल्याब नभएको ठाउँमा चाहिँ चाहिँ उपचार गरिन्छ। तर त्यो चाहिँ अलिकति पुरानो विधि भयो, होइन? त्यसपछि हामीले चाहिँ यो ल्याब भएको ठाउँमा चाहिँ पानीको जाँच गर्न सकिन्छ, होइन? पानीको जाँच गरेर क्यान्सरभन्दा अगाडिको घाउहरू पत्ता लगाएर त्यसको उपचार गर्न सकिन्छ। त्यही भएर त्यसलाई पाप स्मेयर भनिन्छ, होइन? त्यो चाहिँ हामीले पानीको जाँच पाठेघरको मुख।
हेलो हेलो गाइस, आज हामी चाहिँ घुम्दैछौँ है आज बुढाबुढी गाइस। अब कता कता हुन्छ गएर निःशुल्क सेवा लिएर आयो गाइस होइन। लाइन बस्दा बस्दा अब के गर्ने, यस्तै छ जिन्दगी होइन।
चप्पल फेरि साथी हाल्नु। चप्पल फेरि साथी हाल्नु।
निःशुल्क सेवा लिन गएको भिड रहेछ, त्यही भएर आइयो गाइस। के हो, हेरौँ हेरौँ कस्तो राम्रो भएछ। बिहानभरि पानी परेर कतै हिँड्न सकिएन। ल यहाँ नर्सरी पनि यहाँ रहेछ, मन्टेश्वरी चोकको आडामा रहेछ। ल गाइस, कसैलाई चाहिँ मन्टेश्वरीमा बच्चा राख्नु छ भने यहाँ आउनु होला है त। New Lekhnath Public Academy School. निःशुल्क भन्ने अनि लाइन बस्ने, फेरि बिचा बिचा घुसाउने,
अनि पैसा त फेरि लिने नै रहेछ।
अनि पैसा त लिने नै रहेछ अनि होइन, पैसा लिने चाहिँ उतापट्टि अरे ल। अनि त्यो पैसा लिने भएपछि त
होइन, भित्र चेक गर्नलाई पनि पैसा दिइरहेको छ।
काम छैन गाइज। यो जग्गा बिक्रीमा छ, यो जग्गा बिक्रीमा छ भनेर लगाइदिनुपर्छ यहाँ। टेकिहाल्यो त गाइज।
अलि माथि
घडेरी बिक्रीमा है गाइज। ल कसैलाई घडेरी चाहियो, सिसुवा चोकको नजिकै चाहियो भने सम्पर्क गर्नु होला गाइज। यहाँ चाहिँ यस्तो पिच बाटोमा टक्क गएर गाइज, पिच बाटोको आडामा होइन, टक्क घडेरी चाहियो भने सम्पर्क गर्नु होला। भर्खरै गरेको प्लटिङ हो गाइज। ल
कान्छीवालाको साथ आइरहेको
कसैलाई
हेरी हाँगा लान्छु।
के हो र?
भाइ पठाउनु त पठाउनु, एउटा हाँगा ल्याउनु न
हावाले यता र उता गरिदियो कि पछि पलाउँछ।
लानु पऱ्यो।
हुन्छ, जुन लगानी हुन्छ फेरि यो मोटो ल्याउँछ। यही बेला सर्छ कि यो टुप्पो काटेर अनि पलाइहाल्छ।
यहाँको घडेरीहरू सबै बिक्री भइसक्यो होला है? भएन? कसरी भने नि यहाँको घडेरीहरू?
अब माथि 70 के अरे यहाँ अब 80 85 90 भनेको नि यसलाई त। अब भित्र चाहिँ 65 70 60 अब त्यस्तो।
40 45को छैन यहाँ?
त्यो छैन।
अलि माथि माथितिर।
कुना काप्चातिर त्यस्ता टोणे सोणे परेका त छन्, त्यस्ता होला। अब उनीहरू आएको बेला भेट्नुपर्छ।
ए कसले अरे यो प्लटिङ गरेको?
त्यो पनि बागलुङतिरका हुन्।
ए
3-4 जना रहेछन्।
त्यो विशाल भाइ, विशालहरूले हो र?
अँ, विशाल भन्छन् के भन्छन्, नाम त मलाई खासै थाहा छैन। हामीसँग त्यति उ छैन कि लिङ्क छैन।
ए
सस्तो चाहिँ छैन कि।
छैन होला यो बाटोमा।
ढाबै अनि 65 70 भन्छन्, यहाँ पाइन्छ। अनि धन्न त्यो ढाबको मूल्यमा त दिएछन् कि।
होइन, त्यो ऊ भित्रभित्र चाहिँ अलिक सस्तोमा छ कि भनेर।
स्यालो कुकुर हो कि हो?
स्यालो स्यालो।
स्याल यामा।
स्याल त्यो?
कति छन् कति।
स्याल हो त्यो?
ऊ पछाडिबाट अर्को नि गयो।
ओ my God.
यहाँ कुखुरा पालेछ।
ल हेर्नु आएका तँलाई।
यहाँ खरबारी थियो नि।
के छैन।
यहीँ ब्याउँथ्यो त अनि।
अँ त नि।
कहाँ देखिया खै तपाईँले स्याल कहाँ देखाउनु? धेरै जुम भएर देखिएकै छैन।
हो र।
स्याल तल आइसक्यो।
कति छन् कति के?
बल्ल देखिन्छ। कति रहेछ नै
अनि मान्छेलाई के गर्दैन नि यिनीहरूले?
केही गर्दैनन्।
ए हाम्रो बाटोमा छोड्न आउँदा अगाडिबाट फुत्तु
अनि यिनीहरू बस्छन् कहाँ भनेको?
अब यस्तै झाडीहरू यहाँ पहिला यहाँ सेल्टर थियो, यो फालिदिए। अहिले अब मकैबारी छ जताततै है।
गाई स्याल है स्याल।
त्यस्तै कुना काप्चीमा झाडीहरूमा बस्छन् त।
ए अझ मान्छे चाहिँ डराएन नि त यिनीहरू त होइन?
नडराइकन हेर्नु।
यहाँ हाम्रो कुखुरा कति गइदिन्छ बेला।
ए कुखुरा लाने यिनीहरूले नै हुन्? कुकुर होइन यो त?
स्याल हो कि?
स्यालै हो कि। अनि बनढाडेहरू पनि छ, छुट्टै हुन्छ अर्को बनढाडे।
योभन्दा अलिक सानो हुन्छ।
कस्तो खुल्लामा खुल्ला आएको हुन्छ नि यार बजारमा।
मान्छेसँग डराउन्नन् के बानी परेर।
भाग्छ कि भाग्दैन होला त्यो स्याल? गाई स्याल है स्याल। गाई स्याल देख्नुभयो स्याल हेर्नु कसरी भागिरहेको छ ल गाई। गाई स्याल भागेको देख्नुभयो तपाईँहरूले? ल हेर्नु हेर्नु, उफ उफ।